माथि बस, माथि बस।
यो चाहिँ दोहोरी लेख्छु मैले।
छिटो। पुर्ने आएको थियो र माथि नाम्छ।
यहाँ छ नि, यहाँ फेरि औषधि पात।
भेडा छुट्याउनु अन्त म लिएर आउँछु।
बा छुटाउँछ कि होइन? भेडा आएको छैन भने छुटाउँदैन होला।
त्यहाँ खेदिराख्ने आउँछ। चाहिँ भेडा छुट्याउने अरे जाँदैछु म। दुई भैँसी।
चिल हो कि काग हो?
हो,
नयाँ बहादुरले काटिदिएछ।
हामी दुईजना चाहिँ भेडा छुट्याउनु जाँदैछौँ। भेडा चाहिँ लाने रहेछ साथीहरूको, यता नेर्पा दोर्पा गुरुतिरको गुरुङहरू छ।
नयाँ बहादुर।
भेडा यस्तो ओह्रालो झरियो। हामी चाहिँ
20 लाखमा त तिनचोटि काशीमा गएर डुबेर आउनु।
सबैभन्दा ओह्रालो
अन्त
अझ थाहा हुन्छ केटा लाने बेला।
20 दिनमा यो भेडा त हेर्नै छ, गर्नै गरिँदैन। बुढोले 2 दिन ढुङ्गा खानिदियोमै, ढुङ्गा गाडेमै बस्न लगायो।
आउँदैन बुनेको बोक्ने के बोला भाइ?
बसेको भेडा असिमको चाहिँ नयाँ नयाँ भेडा हामी चाहिँ भेडा भएकोमा आयो। भेडा छुट्याएर लाने हो। भेडा चाहिँ हामीले छुट्याउँछौँ।
अब तिमीहरूको अंश लगाएको घाँस।
उँभो लागेर यो हो यिनीहरू सबै हो।
कसो मान्छे
छुट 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 छुट
हाम्रो त कालै मात्रै हुन्छ तपाईँहरूको लगेपछि।
छुट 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 छुट्यो म्याडम। हाम्रो चाहिँ लगभग भेडा चाहिँ हामीले छुट्याइसकेको छौँ। भेडा त्यो छुट्याइसक्यौँ हामीले।
यो तिम्रो मात्रै हो?
हो हो, साथीहरूको पनि छ नि छुट्याउनु।
हजुर।
त्यो छुट्याइसक्यो। भेडा चाहिँ हाम्रो चाहिँ भेडा त छुट्याएको भन्छ थाहा छैन।
मिलाइसक्यो, हेरिँदैछ कति छैन। भएर चाहिँ हामी जम्मा पार्छौँ छुट्याएपछि। उभा
लानुपर्छ भोलि भन्छ।
कहाँ गएर बस्नु हुने आज जानुभयो भने चाहिँ?
आज हामी अब गइँदैन होला भाइ, त्यो बुढा कता पुग्यो, अहिलेसम्म भात पकाएको छैन। अब भोलि जाँदाखेरि हामी मेरो उतापट्टि नै पुग्छौँ, पर्सि चाहिँ घर पुऱ्याउने भन्छ, कुन
यस डाइरेक्ट ए घर लानु हुने अब नबसी
घरै लाने। हजुर बुढालाई पर्नु
लगेर खेद्नुपर्छ कतिले पाठा बान्दा।
पाखा मिलाउनु भयो,
अँ हो लग्यो मेरो चारवटा बाटा। यो कानेको हो, यसको त्यो हो, कलमुरीको सेतो छ, अर्को उ त्यसको रहेछ अघि मैले भनेको।
मिलाउने त्यतातिर भेडा केही कारणले तपाईँको पनि छैन, हाम्रो पनि त्यहाँ निक्ल्यो भने चाहिँ तपाईँले हामी सानोलाई कन्ट्याक्ट गर्नुहोस्, हामी अहिले।
हुन्छ हुन्छ ल ल। भेडा चाहिँ अब छुट्याएर लग्यो दिल्पादेखि अब माथिमतिर सरियो आजदेखि। भेटा छुट्याएर लाँदैछौँ अब। केट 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 हा यति यो नै अस्तिमा अब एक दुई दिन हेरेर रास देखिन्छ, झन् गाउँमा लानुपर्छ। आम्मा हे
नयाँ भेडा सबै
कसको त्यो एउटा काने मात्रै हो,
यो कि त कालो
कान भएको।
लामो काने बिहा छ नि।
हे
भाइ बहिनीहरू मजाले हिँड्ने। छ बोकाको झन्झामे कान।
लागो लाग्यो सुलुलुलुलुलु सोना।
आइपुग्छ एकैछिनमा, अघि गएको।
हामी अब माथिम भन्ने आइपुग्यौँ। हामी अब गोठ छेउतिर छेउ लगभग लगभग राम्रो लाइन लागेर दामी जान्छ त सर र मुद्दुमको बाटोबाट। खेल्दैछ भेडा यता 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 अलि यता दुधले गोलाउँदै लानु। हामी चाहिँ अब गोठ आइपुग्यौँ है। हुन्छ भेडा चाहिँ ल्याइसक्यौँ अब गोठमा हामीले।
बुढा भेडा ल्याइसक्यौँ हामीले चाहिँ। अह यहाँ पुगे। सन्जय माथि भेडा हेर्नु बाख्रा पक्न
ल खाएको छैन, जान लिएर आइज। ए
मरिया स्याल मरिया किरिया बजिया बजियाका क्रिया पर आइछन् है। न्याबुङ
हो त्यही परै होला हौ।
न्याबुङ यो के हो? के हो? या या दर्शकवृन्द अथवा दाजुबहिनी खाएको नि मान्छे तपाईँहरू भनिया भन्ने भनिया दिने ज्ञानी मान्छे तिमीहरू।
भेडा चाहिँ हामीले भेडामा लाउनुपर्छ घेरामा। भैया
कहाँ कतिवटा उडाइसक्यो आज?
अघिको लाने
भनिया भन्ने बुझिया गर्ने तपाईँ ज्ञानी मान्छेहरू। को कालो
कालो कताको कालो?
काला काला कता
कुन चाहिँ चाहिँ बलेको र? चारवटा बिहाएछ पठाहरू देखिँदैछ।
ओ भाइ बहिनीहरू के गर्दैछौ? कस्तो चाहिँ लाग्यो यसो हेर्दाखेरि के हो यो सानो
के हो पाठी
हो? मनी मनी भनिया टेमी जस्तो परेछ त। ए रकेट त आम यस्तो बनायो, आन्द्रा जस्तो बनाएर गयो त। सर्वल लामो सिंहहरू चाहिँ परिरहेछ त।
यसो चाहिँ खुट्टा के हो?
खोरेक खोरेक लागेको छ बहिनीलाई।
कति आएको छैन?
भेडा त 15-20 वटा जति आएको छैन होला सबैको घरिको।
अरूको चाहिँ आएछ। अनि उनीहरूको भेडा चाहिँ नलाने।
नजाने होला आज। यता झरो जस्तो लाग्यो मलाई भेडा चाहिँ। नजाने भागेर मिसिल कराउँदैछ नि। न्याबुङ न्याबुङ यो कसको बाठा? कसको, मेरो कि तिम्रो? सबै तिम्रो हो कि हो?
छ नि अझै।
कति जस्तो पिठाउनु भयो? केजीको 1500 अनि त धुलो चाहिँ काटेको हजुर।
कसले ल्याएको त्यो रङ चाहिँ यति मान्छे
मैले
अनि यिनीहरूले अस्ति दिएको होइन,
त्यो परदेखि लिएर आएको त्यो अचानक फेरि भुइँमा राखेको छ त, ढोग्रो छैन।
देखाइ भनेको यो पनि पल्टी गएछ। त्यो
त्यो चाहिँ के गर्ने सुकाएको
पनि झर्छ कि भनेर नि।
अनि पछि एकैचोटि सुकाउने नि न ठुलो पालमा।
कता गएको अरे सन्दीप?
माथि भेडा हेर्नु
फुलेकोमा
ढुङ्गो खर्क्यो भन
माथि भन्थ्यो म त।
फुलेको त लगिसक्यो त।
लाने अरे आज पैसा बेगर आउँछ त साइकल।
सेली जस्तो छ।
सिलियो नि।
बोलाएछ म तर थिएँ तिम्रो गाडीमा।
किरा चाहिँ गफ्ने होला। हात कहाँ छ?
नानी हातले खाने कि उसले चम्चीले? हातले खाने हात धुन्छ है।
हातले खा।
रामपाम खाने राम्पा राम्पा
दाउरा चिर्ने छ काम, साग छर्नु,
छ नि अब सागहरू छ
दाउरा चिर्नु छ
यहाँ छर्ने हो
तल कुण्डीमा।
तल।
है नि। अब भने मान्ने केले खाने रे? भने टेर्ने जस्तोलाई भेर्ने भेर्ने काम चाहिँ होइन।
18,000को राखा।
दसैँमा
सेतो न सेतो तरकारी पनि टेरिका।
स्टोर माथि बनाएको पच्यो
कता कता यहाँ छ हौ,
कताबाट खै ढुङ्गा खर्की
यहाँ झिक्नु नपरोस् न फेरि। औषधि पानी
के आउँछ त्यो चाहिँ आज एक करोड भयो त।
यहाँ
ल म्याम
ओ
अङ्गुर टिप्नु जाने होला।
ज्यादा हुन्छ यो त ज्यादा हुन्छ।
खाना ती के खाएर आइसौ? ए त्यसरी चम्चीले खाने। यहाँ जान उता ल, पानी आउँदैछ, पट्टाइदिनु त बाउलाई
अघि हालिदिन्छ, चम्ची खान्छ लु त
मजाले है। त्यो चाहिँ पुगेन रहेछ त्यसलाई। मजाले
गुन्द्रुकमा चाहिँ थियो कि
माटो
धोइन होला मजाले।
दुगो। मलाई हाँस उठ्छ तामाङ चाहिँ के गर्ने यहाँ आएको नि भेडा छेक्नु, यता छेकिँदैछ भेडा डाँडामा। हाम्रो गुटमा सुई सुई गरी हिँड्छ मलाई खाने पनि कता भेडा छेक्दैछु भन्थ्यो, छेकेन रहेछ।
खा छिटो।
आमा गर्न एकछिनमा दिन्छु म। त्यो पो हुन्छ है। गम गम खाने जस्तो।
हरियो हरियो हुँदो रहेछ नि त यो त है।
पहेँलो।